मुस्लिम मुल्लाओं ने इस्लाम को नंगा कर दिया। मैं सबसे पहले इस वीडियो को देखने और सुनने वालों से माफ़ी चाहता हूँ, क्योंकि इस वीडियो में कुछ ऐसी बातें हैं जो गन्दी और अश्लील है, क्योंकि इस वीडियो में जो बातें बताई गई हैं वो एक उर्दू इस्लामी साइट से ली गई हैं, ताकि सभी देखने वाले खासतौर से मुस्लिम भी जान सकें कि हदीसों और उन पर आधारित इस्लामी किताबों में कितनी गन्दगी भरी पड़ी है, जिसे मुसलमान धर्म मानते हैं। आप इस्लाम की यह बातें सुनेंगे तो हो सकता है कि आप कानों को हाथ लगाएं और तौबा तौबा करें, शायद यह भी कहें कि ऐसी बातें बोलने की क्या ज़रूरत थी, लेकिन यह हकीकत है कि जिस तेज़ी से इखलाक को बालाए ताक रखते हुए गैर मुक़ल्लिदीन अपना बुकलेट फैला रहे हैं, उस हकीकत को उजागर करना हमारी मजबूरी है। दिए गए हवालों में कोई गलती हो तो कमेंट में ज़रूर बताएं। मनी या वीर्य पाक है और खाना भी जायज़ है। मशहूर गैर मुक़ल्लिद आलिम नवाब नूरुल हसन खान अपनी किताब अर्फुल जादी पेज नंबर 10 पे लिखते हैं, मनी हर चंद पाक है। और मारूफ गैर मुक़ल्लिद आलिम अल्लामा वहीदुज़्ज़मा अपनी किताब नुज़ुलुल अबरार भाग 1 पेज नंबर 49 पे लिखते हैं, मनी वीर्य चाहे गाढ़ी हो या पतली, खुश्क हो या तर, हर हाल में पाक है। और नामवर गैर मुक़ल्लिद आलिम मौलाना अबुल हसन मुहीउद्दीन लिखते हैं, मनी यानी स्पर्म पाक है और एक कौल में खाने के भी इजाज़त है। किताब का हवाला फ़िक़्ह मुहम्मदिया भाग 1 पेज 46। कुल्फियाँ बनाएं, कस्टर्ड जमाएं या आइसक्रीम बनाएं, गैर मुक़ल्लिद मज़े उड़ाएं। महिला की शर्मगाह जिसे योनि भी कहते हैं, उसकी रतुबत यानी योनि से निकलने वाला पानी पाक है। मशहूर व मारूफ गैर मुक़ल्लिद आलिम वहीदुज़्ज़मा खान लिखते हैं, महिला की शर्मगाह योनि की रतुबत पाक है। किताब का हवाला कंजूल हकायक पेज 16। नंगी नमाज जायज है। मशहूर गैर मुक़ल्लिद आलिम नवाब नूरुल हसन खान लिखते हैं, नमाज में जिसकी शर्मगाह यानी योनि सबके सामने नुमाया यानी दिख जाए, उसकी नमाज सही है। किताब का हवाला अर्फुल जादी पेज 22। मशहूर गैर मुक़ल्लिद आलिम नवाब सिद्दीक हसन खान लिखते हैं, महिला तन्हा यानी अकेली बिल्कुल नंगी नमाज पढ़ सकती है। एक महिला दूसरी महिलाओं के साथ नंगी नमाज पढ़े तो नमाज सही है। मियाँ बीवी दोनों इकट्ठे मादर जाद नंगे यानी कनेचरल नेकेड नमाज पढ़े तो नमाज सही है। महिला अपने बाप, बेटे, भाई, चाचा, मामा सबके साथ मादर जाद नंगी नमाज पढ़े तो नमाज सही है। किताब का हवाला बदूरुल अहला पेज 39। यह ना समझें कि यह मजबूरी के मसाइल होंगे। अल्लामा वहीदुज़्ज़मा वजाहत फरमाते हैं, कपड़े पास होते हुए भी नंगे नमाज पढ़ें तो नमाज सही है। किताब का हवाला नुज़ुलुल अबरार भाग 1 पेज 65। बहन बेटियों से लिंग पकड़वाना जायज है। गैर मुक़ल्लिदीन का बहन और बेटी से आला ए तानासुल यानी लिंग को हाथ लगवाना। गैर मुक़ल्लिदीन के शेखुल कुल फिलकुल मियाँ नज़ीर हुसैन देहलवी लिखते हैं, हर शख्स अपनी बहन, बेटी, बहू से अपनी रानों की मालिश करवा सकता है और ज़रूरत हो तो अपने आलाए तानासुल यानी लिंग को भी हाथ लगवा सकते हैं। किताब का हवाला फतवा नज़ीरिया भाग 3 पेज 176। पीछे से संभोग जायज है। पीछे के रास्ते सुहबत यानी संभोग करना गैर मुक़ल्लिदीन के लिए जायज़ है और गुस्ल भी वाजिब नहीं। मशहूर गैर मुक़ल्लिद आलिम सिद्दीक हसन खान लिखते हैं, रानों में सुहबत यानी संभोग करना और दुबुर यानी चूतर एनस में सुहबत करना जायज़ है। इसमें कोई शक नहीं, बल्कि यह सुन्नत से साबित है। किताब का हवाला बदरुल अहला पेज 157। और मशहूर गैर मुक़ल्लिद आलिम वहीदुज़्ज़मा लिखते हैं, बीवियों और लोंडियों के गैर फितरी मुकाम यानी पीछे वाले छेद के इस्तेमाल पर इनकार जायज़ नहीं। किताब का हवाला हदीउल मेहदी भाग 1 पेज 118। आगे लिखते हैं, दुबुर यानी पीछे के मुकाम चूतड़ में सुहबत यानी संभोग करने से गुसल भी वाजिब नहीं होता। किताब का हवाला नुज़ुलुल अबरार भाग 1 पेज 24। अल्लामा वहीदुज़्ज़मा ने एक अजीब व गरीब मसला गैर मुक़ल्लिदीन के लिए यह भी बयान किया कि खुद अपना आला ए तनासुल यानी लिंग अपनी ही दुबुर यानी गांड में दाखिल किया तो गुस्ल वाजिब नहीं। किताब का हवाला नुज़ुलुल अबरार भाग 1 पेज 24। दोस्तों, यह कैसे मुमकिन है कि कोई अपना लिंग खुद की ही गांड में कैसे डालेगा? इन आलिमों को चाहिए कि पहले करके करके दिखाएं। गैर मुक़ल्लिदीन के नज़दीक मुता यानी अस्थाई विवाह जायज़ है। अल्लामा वहीदुज़्ज़मा लिखते हैं, मुता का अबाहत जायज़ होना कुरान की आयात से साबित है।
کتاب کا حوالہ نزل الابرار، بھاگ 2، پیج 33۔ ویبھچار اڈلٹری اپرادھ نہیں، جائز ہے۔ غیر مقلدین کے نزدیک زنا اڈلٹری جائز ہے، کوئی حد نہیں۔ مشہور غیر مقلد عالم نواب نور الحسن خان لکھتے ہیں، جن کو زنا پر مجبور کیا جائے اس کے لیے زنا کرنا جائز ہے اور کوئی حد واجب نہیں۔ مہیلا کی مجبوری تو ظاہر ہے، لیکن پروش بھی اگر کہے کہ میرا ارادہ نہ تھا، مجھے سیکس کی ہوس نے مجبور کیا، تو مان لیا جائے گا، اگرچہ ارادہ زنا کا نہ ہو۔ کتاب کا حوالہ عرف الجادی، پیج 206۔ مشہور غیر مقلد عالم نواب نور الحسن خان لکھتے ہیں، ماں، بہن، بیٹی وغیرہ کی قبل و دبر یعنی یونی اور چوتڑ کے سوا پورا بدن دیکھنا جائز ہے۔ کتاب کا حوالہ عرف الجادی، پیج 52۔ دوستوں، غیر مقلد کی حکومت آ گئی تو یہی کچھ ہوگا۔ غیر مقلدین کا ماں، بہن، بیٹی کا جسم شریر دیکھنا۔ بھائیو، یہ مسائل پڑھ کر ہمیں شرم آتی ہے۔ نہ جانے غیر مقلدین ان پر کیسے عمل کرتے ہوں گے۔ عورت داڑھی والے مردوں کو دودھ پلائے۔ غیر مقلد مہیلا کا داڑھی والے پروش کو دودھ پلانا۔ مشہور غیر مقلد عالم علامہ وحید الزماں لکھتے ہیں، جائز ہے کہ مہیلا غیر پروش کو اپنا دودھ چھاتیوں سے پلائے، اگرچہ وہ پروش داڑھی والا ہو، تاکہ ایک دوسرے کو دیکھنا جائز ہو جائے۔ کتاب کا حوالہ نزل الابرار، بھاگ 2، پیج 77۔ دوستوں، یاد رہے کہ یہ مسائل قرآن و حدیث کے نام پر بیان کیے جا رہے ہیں۔ غیر مقلد پروش 4 سے زیادہ بیویاں رکھ سکتے ہیں۔ مشہور غیر مقلد عالم نواب صدیق حسن خان لکھتے ہیں، 4 کی کوئی حد نہیں۔ غیر مقلد مرد جتنی عورتیں چاہے نکاح میں رکھ سکتا ہے۔ کتاب کا حوالہ ظفر الامانی، پیج 141۔ اپنی سگی بیٹی سے نکاح۔ غیر مقلدین کا اپنی بیٹی سے نکاح شادی۔ مشہور غیر مقلد عالم نواب نور الحسن خان لکھتے ہیں، اگر کسی مہیلا سے زید نے زنا کیا اور اسی مہیلا سے لڑکی پیدا ہوئی تو زید اپنی بیٹی سے نکاح کر سکتا ہے۔ کتاب کا حوالہ عرف الجادی، پیج 109۔ غیر مقلدین کے نزدیک مشتجنی یعنی ہستمیتھن جائز ہے۔ مشہور غیر مقلد عالم نواب نور الحسن خان لکھتے ہیں، اگر گناہ سے بچنا ہو تو مشتزنی یعنی ہستمیتھن کرنا واجب ہے۔ کتاب کا حوالہ عرف الجادی، پیج 207۔ دوستوں، اور آگے جو لکھا ہے وہ باتیں آپ ذرا دل تھام کے سنیے۔ عورت بیٹا اور باپ سے شادی کر سکتی ہے۔ ایک عورت باپ اور بیٹا دونوں کے لیے حلال۔ علامہ وحید الزماں لکھتے ہیں، اگر بیٹے نے ایک عورت سے زنا کیا تو یہ عورت اس کے باپ کے لیے حلال ہے۔ اسی طرح اس کے برعکس یعنی وپریت بھی۔ کتاب کا حوالہ نزل الابرار، بھاگ 1، پیج 28۔ باپ اور بیٹے کی مشترک ایک بیوی۔ علامہ وحید الزماں لکھتے ہیں، اگر کسی نے اپنی ماں سے زنا کیا، چاہے زنا کرنے والا بالغ ہو یا نابالغ، تو وہ اپنے پتی پر حرام نہیں ہوئی۔ کتاب کا حوالہ نزل الابرار، بھاگ 2، پیج 28۔ دوستوں، بہت خوب، نکاح اور زنا دونوں کی گاڑی چلتی رہے۔ اتم مہیلا کی خاصیت، غیر مقلدین کے لیے بہترین مہیلا۔ علامہ وحید الزماں لکھتے ہیں، غیر مقلدین کے لیے بہترین مہیلا وہ ہے جس کی فرج یعنی یونی ٹائٹ ہو اور سیکس کے مارے دانت رگڑ رہی ہو اور سمبھوگ کرواتے سمے کروٹ سے لیتی ہو۔ کتاب کا حوالہ لغات الحدیث، بھاگ 6، پیج 428۔ شرمگاہ یعنی یونی کو ہمیشہ ٹائٹ رکھنے کا نسخہ۔ غیر مقلدین کے شیخ کل فلکل میاں نذیر حسین دہلوی لکھتے ہیں، مہیلا کو زیر ناف بال یعنی نیچے بال استورے سے صاف کرنا چاہیے۔ اکھاڑنے سے مہیلا کی یونی ڈھیلی ہو جاتی ہے۔ کتاب کا حوالہ فتویٰ نظیریہ، بھاگ 4، پیج 526۔